सुरक्षा कायम गर्न तैनात भएको थियो। यसै अवधिमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालसँग संयुक्त रूपमा विभिन्न किसिमका सुरक्षा गतिविधिहरू सञ्चालन गरिएको थियो भने विशेषतः शान्ति सुव्यवस्था कायम गर्ने कार्यमा तैनाथीको पहिलो दिनदेखि नै निजामती प्रशासन र अन्य निकायहरूसँगको समन्वय र सहकार्यलाई समेत विशेष जोड दिएको थियो। यसैगरी देशको तत्कालीन अवस्थाको सम्बन्धमा हाम्रा मित्र राष्ट्रहरूलाई देशको बारेमा यथार्थ जानकारी दिन ती देशका सैनिक सहकारीहरूसँग भाद्र 26 गते भेटघाटको कार्यक्रम राखिएको थियो। नेपाली सेनालाई उपलब्ध विवरण अनुसार आन्दोलनमा विभिन्न 484 स्थानहरूमा भएको प्रदर्शनीबाट कुल 76 जनाको मृत्यु भएको थियो भने करिब 688 वटा सरकारी कार्यालय लगायत अन्य भौतिक संरचनाहरूमा क्षति पुगेको थियो। साथै संयुक्त सुरक्षा अन्तर्गत रहेको जोइन्ट अपरेसन कोअर्डिनेसन सेन्टरमा अद्यावधिक भइरहने तथ्याङ्क अनुसार आन्दोलनको क्रममा 15,588 जना कैदीबन्दी तथा थुनुवा फरार भएकोमा हालसम्म 8,779 जना पक्राउ तथा फिर्ता भइसकेका छन्। अन्य सुरक्षा निकायहरूको विभिन्न किसिमका हराएका तथा लुटिएका हतियारहरू करिब 978 नालमध्ये हालसम्म 586 नाल हतियारहरू फेला परेका तथा फिर्ता भएका छन् भने उपत्यकाभित्र नेपाली सेनाले प्राप्त गरेको हतियारहरूमध्ये 274 नाल नेपाल प्रहरीलाई र 12 नाल सशस्त्र प्रहरी बल नेपाललाई बुझाइसकिएको छ। साथै उपत्यका बाहिर पनि 79 नाल हतियार नेपाल प्रहरीलाई बुझाइएको छ। यसैगरी थप 65 नाल हतियार नेपाल प्रहरीलाई बुझाउने प्रक्रियामा रहेको छ भने कसको हो भन्ने यकिन नभएका 49 नाल हतियारहरू नेपाली सेनासँगै रहेको छ। पत्रकार मित्रहरू, यसै क्रममा परिस्थितिलाई सामान्यकरण गर्न काठमाडौँ उपत्यकाभित्र 6000 भन्दा बढी र उपत्यका बाहिर 18,000 भन्दा बढी फौज तैनात गरिएको थियो। विशेषतः नेपाली सेना तैनाथीको उद्देश्य यथाशीघ्र शान्ति सुरक्षा र अमन चैन काम गरी स्थिति थप भयावह हुन नदिई मानवीय तथा भौतिक क्षति न्यूनीकरण गर्दै जोखिममा रहेका विशिष्ट व्यक्तिहरू तथा आश्रित परिवारहरूको जीवन रक्षा गर्नु रहेको थियो। भाद्र 24 गते नेपाली सेनाको हवाई साधनबाट 61 जना विशिष्ट तथा अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरू र तिनका परिवार तथा महाराजगञ्ज स्थित प्रहरी वृत्तमा आगलागीका कारण फँसेका 23 जना नेपाल प्रहरी गरी जम्मा 84 जनाको हवाई उद्धार गरिएको थियो भने जमिनबाट 129 जना अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरू र तिनको परिवारलाई समेत उद्धार गरी सुरक्षित स्थानमा पुर्याइएको थियो। साथै प्रदर्शनको क्रममा मृत्यु भएका 6 जना प्रदर्शनकारीहरूको शव नेपाली सेनाको हवाई साधनहरूबाट उपत्यका बाहिरका जिल्लाहरूमा लैजान सहयोग गरिएको थियो। पत्रकार मित्रहरूलाई जानकारी नै छ, कर्फ्यूको समयमा शान्ति सुव्यवस्था र अमन चैन कायम गर्न, अराजक र असुरक्षित वातावरणलाई नियन्त्रण गर्न नेपाली सेना एकै रातमा सफल भएको थियो भने पशुपतिनाथ मन्दिरको दक्षिण र पश्चिम गेटमा भेला भएका उग्र तथा अराजक प्रदर्शनकारीहरूलाई मन्दिरबाट हटाई, मन्दिरको परिसरबाट हटाई मन्दिरलाई अपूरणीय क्षति हुनबाट जोगाएको थियो। यसैगरी करिब 49,52,000 नगद र करिब 3 केजी सुन जस्तो देखिने पहेँलो धातु समेत बरामद गरिएको थियो। भाद्र 24 गतेको 1330 बजेबाट सिंहदरबार सहित उपत्यका भित्र र बाहिरका 25 स्थानमा आगलागी नियन्त्रणको कार्य सुरु गरिएको थियो। उपत्यकाभित्र मात्र नेपाली सेना, काठमाडौँ महानगरपालिका र विभिन्न निकायहरूका जम्मा 11वटा दमकलहरू सुरुमा एयरपोर्ट बन्द रहन्जेल एयरपोर्टको समेत आगलागी नियन्त्रणमा प्रयोग गरिएको थियो। आगजनी तथा तोडफोड भएका सवारी साधन तथा अन्य सडक अवरोध गर्ने वस्तुहरू हटाउन काठमाडौँ महानगरपालिकासँगको समन्वयमा उपत्यकाभित्रका विभिन्न स्थानबाट 4 पाङ्ग्रे साना ठुला सवारी साधन 32वटा र 2 पाङ्ग्रे सवारी साधन 215वटालाई सडकबाट हटाइएको थियो। नेपाली सेना उपत्यकाभित्र 5 र उपत्यका बाहिर 57 स्थान गरी 62वटा कारागार तथा अन्य महत्त्वपूर्ण संरचनाहरूमा सुरक्षार्थ खटिएको थियो भने हाल स्थिति सामान्य हुँदै गए पश्चात 41 स्थानबाट नेपाली सेनाको फौज फिर्ता भइसकेको छ र 21 स्थानमा अझै पनि तैनात भइरहेको छ। समग्रमा भन्दा नेपाली सेना प्रदर्शनको क्रममा भएको आगजनी, तोडफोड, अराजक स्थितिलाई 6 देखि 8 घण्टाको तैनाथीमा नै नियन्त्रणमा ल्याउन सफल भएको थियो। अति विशिष्ट तथा विशिष्ट व्यक्ति तथा परिवारहरूको अत्यन्त चुनौतीपूर्ण उद्धार कार्य सफलतापूर्वक सम्पन्न गरिएको थियो। भाद्र 25 गतेबाटै उपत्यका बाहिर र भित्र गर्न प्रयोग गरिने राजमार्गहरू खुल्ला राखी यात्रुहरूको आवतजावतलाई सहज बनाइएको थियो भने अत्यावश्यक सेवा र वस्तुहरूको प्रवाहलाई निरन्तरता दिई सर्वसाधारणहरूको जनजीवनलाई सहज तुल्याउन महत्त्व।